नियमन गर्नुपर्छ, उनीहरूलाई एउटा ट्र्याकमा ल्याउनुपर्छ भन्नुको तात्पर्य फेरि उनीहरूलाई अगाडि बढ्नै नसक्ने गरी उनीहरूको घाँटी नै अठ्याइदिने ढङ्गले पनि हामी अगाडि बढ्नु हुँदैन। सबभन्दा पहिला त हाम्रो संसद सचिवालयका पदाधिकारीहरू, कानुन मन्त्रालयका पदाधिकारीहरू र मेरो मन्त्रालयका पदाधिकारीहरू जसले यसलाई चाहिँ यो पूर्णता दिन काम गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु मन्त्रीको रूपमा। अब अलिकति हामीसँग बहसको एउटा बाँकी विषय यो पूर्ण छात्रवृत्तिको आवासीय व्यवस्थाको बारेमा थियो। त्यो बारेमा चाहिँ मेरो अहिले पनि आग्रह के छ भन्दाखेरि त्यो विषयलाई कानुनमा राख्नुभन्दा त्यो विषयलाई नियमावलीमा व्यवस्थापन गर्दा हुन्छ, होइन? किन भन्दाखेरि यो परिस्थिति अनुसार हामीले चेन्ज गर्दै जानुपर्ने विषय हो यो। त्यसो हुँदाखेरि यसलाई कानुनमै राख्नुभन्दाखेरि यसलाई नियमावलीमा व्यवस्थित गरेर मान्यज्यूहरूको भावना अनुसार भोलि यसलाई नियमावलीमा व्यवस्थित गर्ने ढङ्गले छोडिदिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। कानुनमै यो राखिराख्नुपर्छ भन्ने म ठान्दिनँ। कानुनमा नराख्दा पनि हुन्छ, नियमावलीमा राख्यौँ भने भोलि हामीलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यसैले मेरो आग्रह चाहिँ मान्यज्यूहरूलाई के छ भन्दाखेरि यो विषयलाई मन्त्रालयलाई विश्वास गर्नुहोस् र यसलाई नियमावलीमा चाहिँ व्यवस्थित गरेर जाउँ भन्ने आग्रह गर्दछु सरकारको तर्फबाट, पहिलो कुरा। दोस्रो कुरा, हामीले कानुन बनाइरहँदाखेरि कानुन त्यो व्यवहारमा कार्यान्वयन हुन सक्ने त्यसको सम्भावना कति छ त्यसलाई पनि हेर्नुपर्छ र सँगसँगै अलिकति कानुन अलिकति प्रगतिशील, अलिकति अगाडि बढ्ने पनि हुनुपर्छ। यो दुईटाको बिचमा सन्तुलन हुनुपर्छ। र म मान्यज्यूहरूलाई के भने म एउटा एप्रोच प्रश्न के पार्न चाहन्छु भन्दाखेरि हाम्रो संविधानले तीन खम्बे अर्थनीति लिएको छ। सँगसँगै हामीले शिक्षा ऐन बनाउँदा, शिक्षा नीति बनाउँदा हामीले प्रष्ट रूपमा चाहिँ 12 कक्षासम्मको शिक्षालाई निःशुल्क र अनिवार्य पनि गरेका छौँ। तर यथार्थ के हो भन्दाखेरि हामी कहाँ गुठी प्रणाली अर्थात् सहकारीमा गुठीमा चलेका विद्यालयहरू पनि छन्, सार्वजनिक सामुदायिक विद्यालयहरू पनि छन् र निजी विद्यालयहरू पनि छन्। हाम्रो कानुनले यी तिनै थरी विद्यालयलाई र यिनीहरूको भूमिकालाई यथोचित सम्मान गरेको छ र उनीहरूको भूमिकालाई ठाउँ दिएर जानुपर्ने, उनीहरूलाई पनि विकासको बाटोमा अगाडि बढ्ने सम्भावना खोलिदिनुपर्ने आवश्यकता छ। सरकारको दायित्व भनेको मूल रूपमा अनिवार्य निःशुल्क छात्रवृत्तिलाई कार्यान्वयन गर्ने नै हो र त्यो भनेको बहुसङ्ख्यक जनताको चाहना पनि हो, बहुसङ्ख्यक जनताको जीवनसँग जोडिएको कुरा पनि हो र वर्तमान सरकार त्यो विषयलाई कार्यान्वयन गर्न प्रतिबद्ध छ। सँगसँगै हामीले के पनि हेर्नुपर्छ भन्दाखेरि हामीले हाम्रो कानुनले नै छुट दिएर निजी विद्यालयहरू पनि छन् र तिनीहरूलाई नियमन गर्ने कुरामा नेपाल सरकार प्रष्ट छ। हामीले उनीहरूलाई कडाइका साथ आफ्ना रुल, आफ्ना कानुन, आफ्ना नियम मातहत उनीहरूलाई कडाइका साथ नियमन पनि गर्नुपर्छ। तर नियमन गर्नुपर्छ, उनीहरूलाई एउटा ट्र्याकमा ल्याउनुपर्छ भन्नुको तात्पर्य फेरि उनीहरूलाई अगाडि बढ्नै नसक्ने गरी उनीहरूको घाँटी नै अठ्याइदिने ढङ्गले पनि हामी अगाडि बढ्नु हुँदैन। त्यसैले यी सबै कुराको बिचमा एउटा सन्तुलित दृष्टिकोण लिएर हामी अगाडि बढ्नुपर्छ र मूलत हामीले चाहिँ अनिवार्य र निःशुल्क शिक्षालाई चाहिँ माध्यमिक तहसम्म कसरी कार्यान्वयन गर्ने त्यो दिशामा अगाडि बढ्नुपर्छ। हामीले लिएको शिक्षा नीति, हामीले बनाएका कानुनहरूको मूल मर्म पनि त्यही हो। त्यसमा सरकार प्रतिबद्ध छ, त्यो कुरालाई लागू गरेर अगाडि बढ्छ। त्यसैले यो विषय अलिकति जटिल ढङ्गले यो विषयहरू आएको छ, पूर्ण छात्रवृत्तिलाई कार्यान्वयन गर्ने। त्यसैले त्यो कानुनमा अहिले नभएका विषयहरूलाई चाहिँ मेरो आग्रह फेरि पनि के छ भने त्यसलाई नियमावलीमा व्यवस्थापन गर्न सकिन्छ भने नियमावलीमा व्यवस्थापन गरौँ भनेर गरेर जाउँ भन्ने मेरो आग्रह छ, होइन? त्यसलाई प्र्याक्टिकल रूपले कसरी कार्यान्वयन गर्न सकिन्छ त्यो ढङ्गले अगाडि बढौँ भन्ने मेरो आग्रह छ। हामीले एउटा वर्कआउट त गरेका छौँ, नियमावलीमा पनि राख्न सकिन्छ यो भन्ने ढङ्गले, होइन? तर अब त्यो वर्कआउटमा अलिकति हामीले बढी छलफल गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसैले त्यसलाई नियमावलीमा राख्ने ढङ्गले हामी गयौँ भने हामीले अलिकति सम्बद्ध पक्षहरूसँग छलफल गरेर पनि जान सक्छौँ। त्यसैले के गरौँ सभापतिज्यू, यसलाई अब हामी आज नै पास गर्ने ढङ्गले जान्छौँ। त्यसो भए म सचिवज्यूलाई चाहिँ हामीले यसलाई मेरो आग्रह चाहिँ फेरि पनि एकपल्ट नियमावलीमा राख्ने ढङ्गले अगाडि बढौँ भन्ने छ मेरो र मेरो मन्त्रालयको। तर हामीले गरेको वर्कआउटको बारेमा सचिवले राख्नु।